रामले ती प्रमाण जुटाउनु अगाडि रामलाई केही त गर्ने होइनन्। के अब रामले आफ्नी बहिनी पूजालाई मार्न बाध्य बनाउने उक्त अपराधीलाई समाजको अगाडि नाङ्गैजार बनाएर प्रमाण सहित बाहिर ल्याएर कानुनको जिम्मा लगाउन सक्लान् त? दर्शकवृन्द, यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो बुहारी भागमा के हुन्छ त, के रामको जित हुन सक्ला त? कतै बिरजङ र उसको छोरा विशालले रामलाई तलमाथि केही त गर्ने होइनन्? यी सबै कुराहरू थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब भने रामको जित हुनै पर्छ। जसरी भए पनि रामकी बहिनी पूजा, जसलाई विशाल भन्ने त्यो अपराधीले मर्न बाध्य बनाएको थियो, पूजाको मरेको उक्त आत्माले शान्ति पाउनै पर्छ र जुनसुकै हालतमा पनि रामको जित हुनै पर्छ भन्ने चाहनुहुन्छ भने रामको जितको कामना गर्दै आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम भनेर कमेन्ट व्यक्त गरेर तपाईहरूले रामको जितको कामना गर्दै कुन ठाउँबाट यस सिरियललाई हेरिरहनु भएको छ कृपया उक्त ठाउँको नाम पनि कमेन्टमा लेखिदिनु होला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरू एकदमै खुसी अनि एकदमै दुखी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू यस कारणले एकदमै खुसी हुनुहुन्छ कि रामले अबको 48 घन्टामा सबै प्रमाणहरू तयार बनाएर आफ्नी बहिनी पूजालाई मर्न बाध्य बनाउने उक्त विशाल भन्ने अपराधीलाई कुनै पनि हालतमा नछोड्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि फलस्वरूप राम लगायत सबैजना मिलेर एकदमै ठुलो प्रमाण पनि फेला पारिसकेका छन्। हो दर्शकवृन्द, जुन कुराले तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला, तर दर्शकवृन्द तपाईँ हाम्रो मन यस कारणले एकदमै दुखी भएको होला कि अबको 48 घन्टाभित्र राम लगायत रामको सम्पूर्ण टिमलाई एकदमै खतराको समय देखिएको छ। हो, बिरजङ थापा र उसका सम्पूर्ण टोलीहरूले रामलाई जे पनि गर्ने देखिएको छ। दर्शकवृन्द, जुन कुराले तपाईँ हामीलाई एकदमै दुखी पनि लागिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको विषयमा छलफल गर्नेछु। दर्शकवृन्द, उता बिरजङ थापा भने एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, बिरजङ थापाले आजसम्म कहिले पनि त्यस्तो अपमान नसहेको कारणले गर्दाखेरि रामले गरेको त्यस्तो अपमान सम्झेर ऊ एकदमै रिसाइरहेको छ। अनि उक्त कुरा आफ्नी साली चण्डिका र मालतीलाई व्यक्त पनि गरिरहेको छ। हो दर्शकवृन्द, बिरजङ थापाले अब कुनै पनि हालतमा रामलाई नछोड्ने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, आफ्नो भिनाजुको उक्त कुरा सुनेर चण्डिकाले पनि रामले त्यो बेला भनेका केही कुराहरू सम्झाइदिएकी छिन्। हो दर्शकवृन्द, अनि रामले अब कुनै पनि हालतमा कसैलाई नछोड्ने कुरा पनि चण्डिकाले व्यक्त गर्दै बिरजङ थापाको उक्त पार्टीको पनि इतिहास हराएर जाने कुरा पनि चण्डिकाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, चण्डिकाको त्यस्तो कुरा सुने पछाडि मालतीले थप समर्थन गर्दै शक्ति लगायत विभिन्न खतरनाक गुन्डाहरूले त रामको अहिलेसम्म केही पनि बिगार्न नसकेको अनि रामलाई कसैले पनि हराउन नसकेको कारणले गर्दाखेरि तपाईँको राजनीतिले त रामलाई के नै गर्न सक्छ र भन्ने कुरा पनि बिरजङ थापालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, रामको पछाडि सिङ्गो समाज रहेको कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामलाई त्यति सजिलै हराउन सकिँदैन भन्दै विभिन्न किसिमको डरहरू देखाउँदै मालतीले अनेक कुरा बिरजङ थापासँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनेर विशालले पनि रामको कमजोरी आफूलाई थाहा भइसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उनीहरूले रामको काका भरतको दिमागमा राजनीतिको किरो छिराइसकेको र अब मुनालाई पकडमा लिन सकेको खण्डमा सजिलै उनीहरूले जित हासिल पार्न सक्ने कुरा पनि विशालले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, चण्डिकाले पनि मुनालाई पकडमा लिन त्यति सजिलै छैन भन्ने कुरा व्यक्त गर्दै अब भिनाजुको पार्टी स्वाहा हुने भयो, माटोमै मिल्ने भयो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ती सबै कुरा सुनेर बिरजङ थापाले भित्र गएर एउटा खुकुरी लिएर निस्किएका छन्। हो दर्शकवृन्द, उक्त खुकुरीले पञ्चायती व्यवस्थामा 18 जनाको बलि खाइसकेको र अबको बलि रामको खानेछ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा विशाललाई विभिन्न कुराहरू व्यक्त गर्दै रामलाई सिद्धाउनको लागि आदेश दिँदै उक्त खुकुरी पनि विशाललाई दिएका छन्। अनि त्यहाँबाट मालती, चण्डिका र विशाल पनि निस्किएका छन्। दर्शकवृन्द, उता रामको काका भरत एकदमै बौलाइरहेका छन्। हो दर्शकवृन्द, भरतले रामको उक्त घरमा टाइगर मुक्ति मोर्चा भन्ने पार्टीको झन्डा गाडिरहेका छन्। हो दर्शकवृन्द, अनि रामले त्यस्तो अवस्था देखे पछाडि काकालाई एकदमै थर्काउँदै उक्त झन्डा निकाल्नको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, तर उल्टै रामको काका भरतले ठुल्ठुलो कुरा गरेका छन्। दर्शकवृन्द, भरतले त रामको उक्त घर रामको मात्र नभएर आफ्नो पनि हो भन्ने कुरा दाबी पनि गरेका छन्। हो दर्शकवृन्द, अनि ती सबै कुराहरू सुनेर राम एकदमै रिसाउँदै यदि राम फेरि पनि घर फर्केर आउँदै गर्दाखेरि उक्त झन्डा उसको घरबाट नहटाएको खण्डमा झन्डा गाड्ने मान्छेलाई पनि झन्डासँगै जलाउँछु भन्ने कुरा आदेशहरू व्यक्त गर्दै राम एकदमै रिसाएर त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, रामको काका भरत त उल्टै ठुल्ठुलो कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि भरत एकदमै रिसाउँदै ऊभित्र गएका छन्। दर्शकवृन्द, मुना अनि कमलाले पनि उक्त झन्डालाई त्यस आँगनबाट हटाइरहेका छन्। दर्शकवृन्द, उता मालतीले विशाललाई सिधै हमला गर्नको लागि नजानु सक्छौ भने मुना र कमला जस्तै रामको नजिक हुनु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, विशालले मालतीको कुरा सुने पछाडि कुनै पनि चिन्ता नलिनको लागि आग्रह गर्दै आफूले त्योभन्दा ठुल्ठुला कामहरू पहिले नै गरिसकेको र रामलाई सिधाउने काम त उसको लागि एकदमै साधारण हो भन्ने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, अब रामको अनुसन्धानले केही पनि गर्न सक्दैन भन्दै विशालले अहिले राम के गर्दै होला भन्ने कुरा सम्झिएको छ। हो दर्शकवृन्द, वास्तवमा उक्त विशाललाई रामको गति अनि मौनता के नै थाहा छ र? हो दर्शकवृन्द, राम उता आफ्नी बहिनी पूजालाई मर्न बाध्य बनाउने उक्त अपराधीको तस्बिर बनाउनको लागि विभिन्न खोजहरू गरेर केही व्यक्तिहरूलाई ल्याएर केही प्रश्नहरू गरिरहेका छन्। हो दर्शकवृन्द, अनि ती तीन व्यक्तिहरूले पनि उनीहरूले वास्तवमा के के देखेका थिए र कहिले देखेका थिए भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तिनीहरूले पनि रामकी बहिनी पूजा घरमा एक्लै भएको बेला समीरको मितको नाम गरेर आएको उक्त अपराधीलाई देखेका रहेछन्। हो दर्शकवृन्द, अनि ती तिनैजनाले आफूले विगतमा देखेका ती सबै कुराहरू रामलाई व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले ती तिनैजनाको कुराकानी सुने पछाडि त्यस अपराधीको हुलिया बनाउन लागिरहेका छन्। हो दर्शकवृन्द, अनि रामले ती तिनैजना व्यक्तिहरूको सहायता लिएर आफ्नी बहिनी पूजालाई त्यसरी बारम्बार बलात्कार गरेर मार्न बाध्य बनाउने त्यस अपराधीको स्केच पनि रामले तयार पारेका छन्। हो दर्शकवृन्द, वास्तवमा जहिले पनि सत्य अघि हुन्छ अनि झुट हराएर जान्छ भने जस्तै रामले त्यसरी तिनैजना व्यक्तिहरूको सहायता लिएर बनाएको स्केच रामकै घरमा रामका दुई श्रीमतीहरूको दाइ बनेर भित्रिएको उक्त अपराधी विशालको तयार हुन्छ। हो दर्शकवृन्द, अनि अब रामले कुनै पनि हालतमा उक्त अपराधीलाई नछोड्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि राम सिंह गर्जे जसरी गर्जिएका पनि छन्। हो दर्शकवृन्द, अनि उता कमलाले मुनालाई केही कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कमलाले पनि जुन दिनदेखि विशाल नाम गरेको व्यक्ति दाइ बनेर उनीहरूको घरमा भित्रियो त्यही दिनदेखि कुनै पनि हालतमा उनीहरूको घरमा शान्ति नभएको अनि विशाललाई केही दिन राखेको खण्डमा उनीहरूको घर सखाप हुने कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि विशाल दाईलाई कुनै पनि हालतमा उक्त घरमा नराख्ने कुरा पनि कमलाले व्यक्त गर्दै गर्दाखेरि मुनाले त विशाल दाई वास्तवमा खराब नभएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मुनाले विशाल दाईको बारेमा विभिन्न राम्रो कुरा भन्दै गर्दा पनि कमलाले उक्त कुरा नसुनिकन विशाललाई घरबाट निकाल्नको लागि आदेश रामले दिनुभएको कारणले गर्दाखेरि कुनै पनि हालतमा विशाललाई उक्त घरमा नराख्ने कुरा पनि कमलाले व्यक्त गर्दै त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, अनि उता रामले सबै कुराहरू अनि प्रमाणहरू लिएर रमेश भएको ठाउँमा पुगेका छन्। हो दर्शकवृन्द, अनि आफ्नी बहिनी पूजालाई मर्न बाध्य बनाउने उक्त अपराधीको स्केच पनि देखाएका छन्। दर्शकवृन्द, रमेशले उक्त तस्बिर हेर्दै गर्दाखेरि ऊ एकदमै छक्क पर्छन्। हो दर्शकवृन्द, अनि त्यसरी रामको घरमा एकाएक राजनीति प्रवेश हुनुमा केही न केही त पक्कै पनि रहेको कुरा रमेशले पनि आफूले पहिलेदेखि नै शङ्का गरेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले कुनै पनि हालतमा उक्त अपराधी विशाल अनि उसको बुवालाई कानुनको जिम्मा लगाउनको लागि कुनै पनि कसुर बाँकी नराख्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको उक्त कुरा सुने पछाडि रमेशले विशाल अनि उसको बुवा बिरजङ थापा वास्तवमै ठुलो राजनीतिकर्ता भएको कारणले गर्दाखेरि उनीहरूलाई कानुनको जिम्मा लगाउनको लागि एकदमै मुस्किल रहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले पनि उक्त कुरा सुनेर तर असम्भव पनि नरहेको कुरा व्यक्त गर्दै उक्त अपराधी विशाललाई कसरी बलियो प्रमाण फेला पारेर कानुनको हातमा जिम्मा लगाउन सकिन्छ भन्ने बृहत प्लान रमेशलाई रामले सुनाएका छन्। हो दर्शकवृन्द, उक्त प्लान सुनाउँदै गर्दाखेरि रामले उक्त प्लानलाई हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा पनि निकै समय लगाएर सुनाएका छन्। दर्शकवृन्द, रामको उक्त कुरा सुने पछाडि रमेशले पनि रामको कुराको एकदमै मनन गरेका छन्। हो दर्शकवृन्द, रामले पनि उसले बनाएको प्लानमा काम गर्न सक्ने एउटा व्यक्तिको खाँचो रहेको भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले रामको कुरालाई मनन गर्दै उक्त प्लान अनुसार काम गर्न सक्ने एउटा व्यक्ति रहेको र उक्त व्यक्तिलाई भेटेर सबै कुरा सुनाउने अनि आफूले गर्नुपर्ने कामलाई चाँडैभन्दा चाँडै निरन्तरता दिने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रामले रमेशलाई दिएको उक्त कार्यभारलाई त्यहीँ छोड्दै ऊ त्यहाँबाट आफ्नो योजनातिर निस्किएका छन्। दर्शकवृन्द, उता विशाललाई कमलाले घरबाट निकालेको कारणले गर्दाखेरि ऊ एकदमै चित्त दुखाएर त्यहाँबाट झोला लिएर निस्किरहेका छन्। हो दर्शकवृन्द, त्यसरी तिहारमा आफ्नो दाई मानेर टीका लगाएको दाईलाई त्यसरी अपमान गरेर घरबाट निकाल्ने त कुनै पनि हालतमा आफ्नो मन नरहेको, तर उक्त आदेश आफ्नो श्रीमान रामले दिनुभएको कारणले गर्दाखेरि आफूले आफ्नो श्रीमान रामको उक्त वचन काट्न नसकेको र आजसम्म कहिल्यै पनि रामले भनेको वचनलाई नकाटेको कारणले गर्दाखेरि अनि सँगसँगै आफ्नो दाइ विशाल त्यहाँ बस्दै गर्दाखेरि कमलाको उक्त परिवार सखाप हुने लक्षण देखिएको कारणले गर्दाखेरि आफू बाध्यतामा परेर विशाल दाईलाई त्यसरी घरबाट निकालेको कुरा पनि कमलाले विशाललाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बहिनीको घरबारै नरहे बहिनी र दाईको सम्बन्ध पनि के काम भन्दै कमलाले विभिन्न कुराहरू व्यक्त गरेर आफू एकदमै ठुलो बाध्यतामा परेर त्यसरी विशाल दाईलाई घरबाट निकालेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाको उक्त कुरा सुनेर मुनाले पनि कमलाको उक्त कुरामा समर्थन जनाउँदै आफ्नो दिदी कमलाले भनेको उक्त वचनलाई आफूले पनि तोडेर आफ्नो दाई विशाललाई त्यस घरमा बस्नको लागि भन्न नसकेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मुनाले पनि आफ्नो श्रीमान राम अनि आफ्नी दिदीभन्दा प्यारी कमलाको उक्त वचनलाई कहिले पनि काट्न नसक्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनेर विशाल त्यहाँबाट निस्किन लाग्दै गर्दाखेरि त्यही समयमा राम त्यहाँ आइपुगेका छन्। हो दर्शकवृन्द, अनि रामले एकदमै ठुलो योजना बनाएर त्यहाँ आइपुगेका हुन्छन्। दर्शकवृन्द, अब रामले आफ्नी बहिनीको अपराधी उक्त दाई भनाउँदो विशाल अनि उसको बुवा बिरजङ थापालाई अन्त्य गर्नको लागि उनीहरूको प्रशंसा अनि तारिफ गरेर आफ्नो योजना अनुसार उनीहरू अगाडि बढ्ने कुरा पनि रमेशलाई त व्यक्त गरेकै थिए। अनि त्यही अनुसार राम घर आइसके पछाडि त्यसरी विशाल दाईले घर छोडेर जाँदै गरेको देखे पछाडि रामले विशाललाई रोकेका छन्। दर्शकवृन्द, अनि रामले विशाल दाईलाई कसले तपाईँलाई घर छोडेर जान भनियो भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि विशालले पनि आफ्नी बहिनी कमलाले घर छोडेर जान अनुरोध गरेको कारणले गर्दै गर्दाखेरि आफूले उक्त घर छोडेर जान लागेको भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि राम एकदमै रिसाएको जस्तो गरेर कमलालाई गएर एक थप्पड हानेका छन्। दर्शकवृन्द, रामले उक्त अपराधी विशाल अनि उसको बुवा बिरजङ थापाको एकदमै तारिफ गरेर बिरजङ थापा जस्तो एकदमै महान अनि शक्तिशाली राजनेताको छोरालाई त्यसरी अपमान गर्नु हुँदैन भन्ने कुरा व्यक्त पनि गरेका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा अब विशाल दाई उक्त घरबाट ननिस्किएर सधैँको लागि उक्त घरमा बस्न पाउनुहुने कुरा पनि रामले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, अब रामले आफ्नी बहिनी मर्नुको उक्त रहस्य कुनै पनि हालतमा आफूले पत्ता लगाउन नसक्ने अनि आफ्नी बहिनीले मर्ने बेलामा लेखेको उक्त चिठी र सबै प्रमाणहरू विशाल दाईलाई दिएर विशाल दाई अनि उसको बुवा बिरजङ थापाले आफ्नी बहिनी पूजा मर्नुको उक्त रहस्य पत्ता लगाउँछन् भन्ने कुरा पनि व्यक्त गरेका छन्।
हो दर्शकवृन्द, अनि ती सबै प्रमाणहरू रामले विशाल दाईको हातमा थमाइदिएका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू देखेर मुना एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, रामले कमलालाई विभिन्न तरिकाले गाली गर्दै कमलालाई अझ गाली गर्नको लागि भित्र लिएर गएका छन्। दर्शकवृन्द, रामको यो तरिका अनि शत्रुलाई जरैदेखि अन्त्य गर्नको लागि रामले बनाएको यस्तो योजनालाई त एकदमै हामीले लाइक गर्नै पर्छ। हो दर्शकवृन्द, उता रमेशले दिपालाई भेटेर सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, पूजाको न्यायको लागि दिपाले गर्नुपर्ने सबै कार्यहरू व्यक्त गरेर दिपालाई विभिन्न प्लानहरू पनि बताएका छन्। दर्शकवृन्द, दिपाले पनि पूजामाथि भएको त्यस्तो अत्याचार अनि दुर्व्यवहार सुने पछाडि उसको आँखाबाट एकदमै आँसु बगिरहेको छ। हो दर्शकवृन्द, अनि रमेशले उक्त कार्यमा दिपालाई साथ दिन्छौ कि दिँदैनौ, बाँकी तिम्रो निर्णय भन्दै त्यहाँबाट फर्किन लागेका छन्। हो दर्शकवृन्द, अनि दिपाले पनि रमेशलाई रोकेर रामदाईलाई साथ दिँदै गर्दा अनि पूजाको न्यायको लागि ऊ मर्नु परे पनि पछाडि नहट्ने कुरा दिपाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामले बनाएको उक्त योजनामा आज हरेक व्यक्तिले साथ दिइरहेका छन्। दर्शकवृन्द, जब रात पर्छ, रात पर्दै गर्दाखेरि उता विशाल भन्ने उक्त अपराधी रामज्वाइँले दिएका ती सबै प्रमाणहरू हेर्दै एकदमै मक्ख परिरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा कमला त्यहाँ गएर विशाल दाईसँग माफी पनि मागिरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले रिसको समयमा आफ्नो दाई विशाललाई त्यसरी अपमान गरेको र उक्त कुराको लागि माफी गरिदिन अनुरोध गर्दै आफ्नो दाई बनाउँदो विशाललाई एक गिलास दुध दिएकी छिन्। दर्शकवृन्द, सबैभन्दा रहस्यमय कुरा त यो छ कि कमलाले योजना अनुसार उक्त दुधमा बेहोस हुने औषधि मिलाएर ल्याएकी रहेछिन्। हो दर्शकवृन्द, जब उक्त अपराधी विशालले उक्त दुध पिउँछन्, पिइसके पछाडि ऊ बेहोस भएर सुतेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा रामको योजना अनुसार रमेशले दिपालाई ल्याएर आएका छन्। दर्शकवृन्द, अनि दिपाले सुईको मद्दतले उक्त अपराधी विशाल त्यसरी बेहोस भएर सुतिरहेको अवस्थामा विशालको रगत लिनको लागि सफल पनि भएकी छिन्। दर्शकवृन्द, अनि दिपाले उक्त रगत 24 घन्टाभित्रमा ल्याबमा लिएर गइसक्नु पर्ने अनि रिपोर्ट 48 घन्टाभित्रमा आइसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामले पनि दिपालाई धन्यवाद व्यक्त गर्दै अबको 48 घन्टाभित्रमा मरेकी आफ्नी बहिनीको आत्माले शान्ति पाउने कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि 48 घन्टाभित्र उनीहरूलाई एकदमै खतरा हुने कुरा पनि रामले बताएका छन्। हो दर्शकवृन्द, वास्तवमा अबको 48 घन्टा अर्थात् अब आउँदो बुहारी सिरियलमा एकदमै खतरा हुने पनि देखिएको छ। दर्शकवृन्द, अब के होला त त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षा गर्नुहोला।